आगो लगाइसकेका छन्।
२०८२ भदौ २४ गते साँझतिर यस मध्य बानेश्वरको ग्लोबल कलेज अफ म्यानेजमेन्टको यो हालत। यसरी आन्दोलनकारीहरूले राज्यसँग सरकारसँग प्रतिशोध भए पनि यो प्राइभेट निजी सम्पत्तिहरूलाई पनि यसरी जेन्जी ग्रुपको नाममा लुटपाट मचाए, आगो तन्काए। ल यहाँ लगभग करोडौँ करोडको सम्पत्ति क्षति भएको बुझ्न सकिन्छ। यसरी हेर्नुस्, यहाँका कम्प्युटर सामानहरू, कुर्सीहरू र सबै लिएको देखिन्छ। अब यता यस्तो किसिमको हालत